फेरि त्यो बेला चाहिँ धेरै लाइभ रेकर्डिङ हुने, अहिले जस्तो अब लाइन लाइन रेकर्ड गर्ने सिस्टम पनि थिएन।
हो, पक्का हो। उम्।
त्यस्तो समयमा पनि यसरी हामीले गाएको त्यो कठिनाई सबै याद आयो अहिले चाहिँ।
है।
थोरै काहीँ काहीँ ए आज त्यो स्कुलमा ड्रामा हुँदैछ अरे, नाटक हुँदैछ अरे भन्ने सुनिन्थ्यो।
उम्, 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 उम्,
अब नाटक बेलुका हेर्न जानुपर्ने, बेलुका हामीलाई त घरबाट जानलाई त स्वीकृति हुँदैन थियो। गयो, मजाले डोको बिसायो, गाउन थाल्यो।
उम्, उम्।
यति मस्तले गायो कि त्यो सालको जङ्गलमा, सखुवाको जङ्गलमा त्यो आफ्नो आवाज ठोकिएर अहिले पो त रिभर्ब भन्या के, इको भन्या के थाहा हुन थाल्यो होइन।
हो हो।
तर त्यो बेला त्यो जङ्गलमा यस्तो गुन्जिन्थ्यो आफ्नो स्वर कि स्वर ठोकिएर यस्तो गुन्जिन्थ्यो, आफ्नो स्वरै आफूलाई मिठो लाग्थ्यो।
उम्।
एकदमै सजिलो पनि बनायो।
बनायो।
अनि टेक्नोलोजीले नै के गर्यो भने प्रतिभालाई प्रस्फुटन हुन चाहिँ दिएन। वान टेक गर्नेको इज्जतै अर्कै होइन।
उम्। इज्जतै अर्कै। अँ, अँ।
अब टु टेक थ्री टेक गर्ने कसको आज कसको डेट छ फलानुको, ओह उसले कायल पार्छ, ऊ त तिन टेकमा पनि ओके गर्दैन।
हुँदैन। अँ, अँ, अँ।
यस्तो के म्युजिसियनहरू पहिले निराश भनौँ न। अब पुराना म्युजिसियनहरूले अरू नयाँ म्युजिसियन के का लागि जन्माउने त भने जस्तो भयो क्या अहिले।
हो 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 हो।
किन भन्नु न, उसले ठाउँै पाउँदैन।
उम्, उम्। हो।
माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो। मैले यति उत्कृष्ट नेपाली लोक भाका गाएकी छु कि मलाई लोकगीत गाइसकेपछि नि मैले एकदम नढाँटी भन्नुपर्दा मलाई आधुनिकमा बनावटीपन लाग्छ। हो, त्यसकारण त्यो कथ्य शैलीमा छन्द प्रयोग भएकोले भाषा, भाका र छन्दभित्रको ताल यो खोजेर मैले प्रयोग गरेर रामायण तयार गरेको। यदि यसरी नै हामीले यस्तो परम्पराहरूलाई हामीले अध्ययन खोज र यही गायनलाई हामीले लिएर आइरहेका थियौँ भने आज हाम्रो नेसनल एन्थम पनि त्यति गलत उच्चारण हुने थियो। मौका छोप्नेहरूको पछि लागे होइन सबै।
उम्, उम्।
लाग्दाखेरि के हो भने त्यति बेला हाम्रो झन्डा ठिक थियो कि थिएन, हाम्रो नेसनल एन्थम ठिक भयो कि भएन, चासो भएन।
त्यो भएन।
खालि मैले चाहिँ यिनीहरूलाई प्रयोग गरेर म कुर्सी पाउँछु कि पाउँदिनँ भन्ने मात्रै चासो भयो।
उम्। यो विडम्बना हो।
यो यसैले गर्दाखेरि यी सुधारहरू नभएका हुन्।
नभएका हुन्।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भने, ब्रह्मा ताही थिया परा चरणमा खुसी गराया पनि।
नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता तथा दर्शक रेडियो आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँले श्रवण गर्न सक्नुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा। फेसबुकमा गएर रेडियो आहा सर्च गरेर यहाँले यो कार्यक्रम श्रवण गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा पनि विभिन्न प्रतिक्रिया दिन सक्नुहुन्छ र साथै हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रोमा पनि गएर यहाँले यो कार्यक्रमलाई रेडियो आहा सर्च गरेर सुन्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यो कार्यक्रमलाई हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र कार्यक्रम आहा रेडियो भोइस, जुन कार्यक्रम हरेक शनिबार मात्र रेडियो आहा 104.5 मेगाहर्जमा बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँहरूले लाइभ श्रवण गर्दै आइरहनु भएको छ र साथै यसको रिपिट प्रसारण पनि हरेक सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अवश्य पनि यो कार्यक्रममा हामी नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न कलाकारहरू, स्रष्टासँग उहाँहरूको अन्तरङ्गका विषयमा कुराकानी गर्ने गर्छौँ श्रोता, र साथै नेपालका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग पनि यो कार्यक्रममा हामीले कुराकानी गर्दै आइरहेका छौँ। आज भने यहाँले प्रोमोजबाट पनि थाहा पाइसक्नु भएको छ, हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकी प्रतिष्ठित र वरिष्ठ गायिका, सङ्गीतकार पनि, साथसाथै छन्द गायनकी विशिष्ट गायिका नारायण गोपालीय परम्पराकी समकालीन, नारायण गोपालकी समकालीन गायिका भन्नै पर्दैन, लेजेन्डरी सिङ्गर लोचन भट्टराई आज हाम्रो स्टुडियोमा पाल्नु भएको छ। त उहाँको बारेमा मैले धेरै जानकारी दिनु नपर्ला, यहाँलाई धेरै नै थाहा छ उहाँका फ्यान्सलाई। त्यसो त उहाँको मूल घर जन्मस्थान विजयपुर धरान सुनसरी हो अनि शारदा बालिका व्यावसायिक माध्यमिक विद्यालय धरानबाट एसएलसी उत्तीर्ण गरिसकेपछि त्यसो त उहाँ सानैदेखि गायनमा प्रथम हुनुहुन्थ्यो विद्यालय कालमा नै, र उहाँले टियुबाट म्युजिकमै मास्टर्स गर्नुभयो र उहाँले यो डिग्री प्राप्त गर्नुभयो। त्यसै गरी सङ्गीत गुरु रङ्गराव कादम्बरी र नरराज ढकाल जस्ता व्यक्तित्वसँग उहाँ गुरुकुलीन परम्परामा पनि रहेर उहाँले धेरै सिक्नुभयो र साथसाथै उहाँको सुरुवात भने 2043 सालबाट भयो, एउटा माइती दूर देशबाट। यो हिसाबले हेर्ने हो भनेदेखि करिब 4 दशक नै निरन्तर नेपाली साङ्गीतिक क्षेत्रमा उहाँ हुनुहुन्छ। र सबभन्दा पहिलो गीत नै 2044 सालमा टाढा टाढा नभई जाऊ तिमी भन्ने गीत नै प्रथम भएपछि उहाँले पछाडि फर्केर हेर्नु परेन रेडियो नेपालको यो देशव्यापी आधुनिक गीत प्रतियोगितामा। र त्यसपछि भने उहाँले 2045 सालमै देखिन माइती देश यो रत्न रेकर्डिङ संस्थानबाट पहिलो एल्बम ल्याउनु भएको थियो। 13वटा भन्दा बढी एल्बम उहाँका भइसके, काव्य गायन, छन्द गायन लगायतका। अनि भानुभक्तको सिङ्गो रामायणलाई नै अहिले जुन छन्द गायन गरेर उहाँले लोचन भट्टराई अफिसियल युट्युबमा राख्नु भएको छ, यहाँले त्यसको आनन्द जीवनभरि लिन सक्नुहुन्छ। हाम्रा आदिकवि भानुभक्त आचार्यको यो पनि एउटा उल्लेखनीय उहाँको पछिल्लो योगदान हो। त्यसो त 2000 भन्दा बढी गीत सङ्गीतहरू उहाँका रेकर्डेड छन् विभिन्न विधाका, जस्तो कि हाकबारेदेखि लिएर तामाङ सेलोदेखि लिएर घाटु लोकगीतदेखि लिएर विभिन्न चर्या देउडासम्मका गीतहरू पनि गाउनुभएको छ उहाँले। संस्कृत सम्म पनि भन्नुपर्छ अझ उहाँले गीतहरू गाउनुभएको छ। त्यसो त अब उहाँका सुप्रसिद्ध अल टाइम फेभरेट गीतहरू म यहाँलाई एकैछिनमा सुनाउँछु हाम्रा रेडियोका श्रोतालाई विशेष गरेर। र 2044 सालमा रेडियो नेपालमा प्रथम, 2052 सालमा नारायण गोपाल युवा पुरस्कार, त्यसै गरी गोर्खा दक्षिण बाहु, छिन्नलता लगायतका विभिन्न प्रतिष्ठित कोइली देवी पुरस्कार लगायतका पुरस्कारहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। त अब मैले धेरै जानकारी अब योभन्दा बढी दिनु नपर्ला सायद, म उहाँलाई स्वागत गर्छु। स्वागत छ लोचन भट्टराईज्यू यहाँलाई हाम्रो कार्यक्रम आहा रेडियो भोइसमा।
हस्, धन्यवाद।
अब धेरै पछि हजुरसँग कुराकानी गर्न पाइयो होइन।
हजुर हजुर,
सर्वप्रथम त हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो रेडियो आहामा पाल्नुभयो। यहाँलाई हाम्रो तर्फबाट एउटा सोभिनियर पनि, एउटा उपहार पनि म टक्र्याउँछु, कृपया यो ग्रहण गरिदिनु होला। हाम्रो रेडियोको तर्फबाट यो उपहार हो होइन, यो यसमा लेखिएको छ हजुरको नाम र अब यो हामी पनि साथै हुनेछौँ हजुरको Lochan Bhattarai, legendary singer of Nepal.
हस् हस् हस्, thank you.
यहाँलाई मैले यो टक्राएँ। अब हामीले यो नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर 4 दशकसम्म यहाँले दिनुभएका अल टाइम फेभरेट सदाबहार गीत सङ्गीतको छोटो झलक पनि हामी प्रस्तुत गर्न गइरहेको छु र त्यसपछि म यहाँलाई त्यो पुरानो दिनहरूतिर पनि लिएर जान्छु।
हजुर,
म एकैछिन यो झलक यहाँलाई सुनाउँछु, छोटो छोटो झलक छ, यो झलक हामी श्रोतालाई पनि सुनाउँछौँ र त्यसपछि म फर्केर यसैमा आधारित रहेर कुराकानी अगाडि बढाउनेछु।
हस् हस्,
यो झलक अहिलेको लागि इन्जोय गर्नुहोस्। अलराइट, हामीले एउटा निकै नै मिठो कोलाज सुनायौँ, धेरै पुरानो। मैले हजुरलाई एकचोटि यो 42-43 सालतिर नै फर्काइदिएँ र यो कस्तो फिल गर्नुभयो क्या ती चलचित्रका गीतहरू, ती नोस्टाल्जिक गीतहरू सुन्दाखेरि कस्तो फिल गर्नुभयो?
हजुर। है, अब अहिले यहाँ आइपुग्दाखेरि ए मैले यसरी पनि गाएछु, यस्तो पनि गाएछु, त्यो बेलाको अब टोनल यस्तो रहेछ।
हो रहेछ,
फेरि त्यो बेला चाहिँ धेरै लाइभ रेकर्डिङ हुने, अहिले जस्तो अब लाइन लाइन रेकर्ड गर्ने सिस्टम पनि थिएन।
हो पक्का
त्यस्तो समयमा पनि यसरी हामीले गाएको त्यो कठिनाइ सबै याद आयो अहिले चाहिँ।
है। अब जस्तो नि त्यो बेलामा तपाईँ जस्ता नेपाली नारीहरूले अथवा नेपाली महिला गायनको कुरा गर्दा नि अब कतिको चुनौती थियो अथवा यो पेसामै कतिको चुनौती थियो र अहिले आजको दिनमा कस्तो पाउनुहुन्छ यो कुरालाई लिएर हेर्दा त्यो पनि भनिदिनु न। आजको दिनमा महिला गायनको अवस्था कहाँ पुगेको मान्नु भएको छ र आफ्नो पालामा कतिको चुनौती थियो?
त्यो कस्तो अब त्यो कुरा जस्तो अहिले मलाई कहाँनिर चाहिँ हरबखत मलाई त्यो बालापनको चाहिँ बढी पीडा हुन्छ। जस्तो अहिले तपाईँको प्राय जसो हरेक घरमा आफ्नो छोराछोरीहरू कोही गुनगुनाउन थाले, नृत्यका केही भावभङ्गीहरू उनीहरूले देखाउन थाले भने चाहिँ ए सिकाउनुपर्छ, ए त्यो ठाउँमा पुर्याइदिनुपर्छ, त्यो सोच अलिकति विकास भएको छ अहिले चाहिँ। अब जस्तो त्यो तुलनामा चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने मलाई त त्यो उमेरको सम्झना छैन जुन उमेरमा रेडियोबाट बजेका गीतहरू म हुबहु गाउँथेँ अरे, गीत बज्छ मलाई आइहाल्थ्यो अरे, होइन, म गाइहाल्थेँ अरे भित्रैबाट।
हो त, हो त, हो त, त्यो इन्ट्युसन भित्रबाट क्या त्यो तपाईँ।
अब मलाई त आफूले गाएको र आफूले पुरस्कारहरू जितेको सबैले वाह वाह गरेको त करिब करिब कक्षा 2 देखिको चाहिँ मलाई राम्ररी सम्झना छ। त्योभन्दा अगाडि पनि म चाहिँ रेडियोबाट गीत बज्यो कि गाइहाल्थेँ अरे, फेरि शब्द एकदमै मैले राम्रोसँग टिप्थेँ अरे, गल्ती हुँदैन थियो अरे मैले गाउँदाखेरि। अब लाग्छ त्यस्तो। अब त्यो समयमा यदि मैले पनि कुनै असल गुरु भेटेको भए सङ्गीतको, होइन, अनि त्यो समयमा मैले त्यस्तो स्कुलिङ पाएको भए सायद मैले यो गायनमा अझै निखार ल्याउने धेरै तरिकाहरू म सिक्न पाउँथेँ।
हो त नि। हो
त्यो चाहिँ मलाई अहिलेसम्म खट्किन्छ। अनि यो अहिलेको समयमा चाहिँ मलाई यति खुसी लाग्छ कि साना केटाकेटीहरूको प्रतियोगितामा पनि म जज बस्छु, होइन, त्यति बेला उनीहरूले गाइरहँदाखेरि म आफूलाई नै पाउँछु त्यहाँ, ओहो म पनि त्यो प्रतियोगी मध्येको एउटा प्रतियोगी हुँ, मलाई त्यस्तो अनुभूत हुन्छ र खुसी लाग्छ अहिले चाहिँ।
हो हो
अब पहिला चाहिँ त्यो चाहिँ मलाई पीडा भइरहन्छ। अनि फेरि हाम्रो समय चाहिँ कस्तो थियो भने जस्तो अब हामीहरू त साँझ परेपछि घरबाट बाहिर ननिस्किने, बिहान चाहिँ अति नै सबेरै अब 4 बजे पनि 5 बजे 4-5 बजे त हामी दाउरा घाँसमा हिँडिसकेका हुन्थ्यौँ।
हो त नि।
त्यो समय थियो, किनभने पानी अब धाराबाट भरेर बोकेर ल्याउनु पर्ने, धेरै टाढा पुग्नुपर्ने, घर घरमा पानी थिएन, बत्ती थिएन, बत्ती त गएकै थिएन, अब टुकी बाल्थ्यौँ हामी, होइन। त्यस्तो समयले गर्दाखेरि अब त्यो असुविधामा अनि कस्तो हुन्छ भने अब जस्तो थोरै काहीँ काहीँ ए आज त्यो स्कुलमा ड्रामा हुँदैछ अरे, नाटक हुँदैछ अरे भन्ने सुनिन्थ्यो। अब नाटक बेलुका हेर्न जानुपर्ने, बेलुका हामीलाई त घरबाट जानलाई त स्वीकृति हुँदैन थियो। किनभने अब त्यो चाहिँ मलाई के लाग्छ भने अहिले अब कतिले चाहिँ कसरी भन्नुहुन्छ भने यो कुरालाई, होइन, हामी त्यो महिलाहरू स्वतः हामी अलिकता बन्धनमा थियौँ अथवा छौँ भन्ने खालको कुरा गर्नुहुन्छ नि। अब मलाई चाहिँ अहिले यतिको यो जीवनको यो खण्डमा आइपुग्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने वास्तवमा छोराहरूलाई भन्दा छोरीहरूलाई बढी सुरक्षा दिन जरुरी नै रहेछ नि त,
हो नि, हो नि, हो नि, पक्का हो।
मलाई त्यस्तो लाग्छ। अनि जस्तो त्यसको मतलब हामीलाई कुनै कुरामा त्यस्तो रोकटोक थिएन, खालि यति थियो कि अब साँझ परेपछि अँध्यारोमा, त्यो बेला बत्तीको समय छैन होइन, अँध्यारोमा नहिँड, केही हुन सक्छ। अब किनभने छोरीहरूको हामीहरू भनेको प्रकृति हौँ, स्वास्नी मान्छेहरू हामी प्रकृति हौँ, लोग्ने मानिसहरू चाहिँ पुरुषहरू हौँ, होइन?
प्रकृति र पुरुष,
प्रकृति र पुरुष हामी दुवैको संयोजनले नै यो संसार चल्या हो,
अर्धनारीश्वर भन्छौँ नि हामी।
चलेको हो। त्यसमा पनि प्रकृति जुन हामी जसलाई पालन पोषण गर्छौँ, होइन, जन्माउँछौँ, होइन, अब यस्तो हामीहरूको एउटा बनावट नै प्रकृति भएको भएर हामीहरूले धेरै कुराबाट जोगिन पनि जरुरी रहेछ, त्यस्तो लाग्छ मलाई।
हो हो।
अनि त्यस कारण हामी साँझमा चाहिँ हामी निस्कँदैन थियौँ। जस्तो सिनेमा हामी हेर्न पाउँथ्यौँ, होइन, सिनेमा हेर्दाखेरि पनि प्रायः जसो हामी शनिबारको दिन 11 बजेको सो, होइन, त्यसरी हेर्थ्यौँ। अब सिनेमा पनि अब 4 क्लाससम्म थियो, होइन। अब हामी चाहिँ पैसा नभएका मानिसहरू, होइन, अनि 4 क्लास भनेको चाहिँ अगाडि नै पर्दा हुन्थ्यो, होइन, पर्दासँगै नै बसेर हामी हेर्थ्यौँ। त्यसमा 25 पैसा लाग्थ्यो फोर्थ चाहिँ।
फर्स्ट सेकेन्ड थर्ड फोर्थ हो,
अनि त्यो 25 पैसामा पनि शनिबार कन्सेसन 15 पैसामा पाइन्थ्यो, अनि 15 पैसा तिरेर हामी टिकट लिएर हेर्न जान्थ्यौँ।
पाइन्थ्यो।
त्यसरी सबै कुराको फ्रिडम थियो। तथापि हामीलाई जुन जुन कुराबाट अति जोगिनु पर्ने समय र वातावरण हुन्थ्यो, त्यो चाहिँ हामीले घरमा त्यसरी पाएको हो। र म त्यसलाई चाहिँ कसरी लिन्छु भने वास्तवमा हामीलाई त्यो एकदमै जरुरी थियो। जस्तो अब अहिले छोरी मान्छेहरूलाई चाहिँ अलिकता कठिनाइ छ, होइन, अब त्यो सबै कुरा कन्ट्रोल गरेर भएको होइन। त्यो कठिनाइको पछाडि के छ भने हाम्रो बनावट, होइन, हाम्रो सिर्जना, महिलाको सिर्जना, होइन, अनि त्यसपछि हाम्रो पुरुष र महिलाको हाम्रो शारीरिक बनावट नै अलग छ, होइन।
हो हो,
अब जस्तो हामीहरूलाई महिनै पछि हाम्रो हर्मोन चेन्ज हुन्छ एक एक महिनामा, होइन।
पक्का पक्का पक्का।
त्यसको लागि हामीलाई धेरै कुराबाट जोगिन जरुरी छ, होइन।
कति मिठो कुरा। हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ तिमी यो नगर, तिमी यहाँ नजाऊ, तिमी यसो गर, तिमी यो नखाऊ, यो भनिदिनु नै, आमा बुवाहरूले भनिदिनु नै यो हाम्रो लागि चाहिँ एउटा एकदम सही, होइन, परिपक्व गुरु शिक्षा हो। हामीले त्यसरी लियौँ भने हाम्रो जीवनलाई एकदम राम्रोसँग हाँसी खुसी अघि बढाउन सक्छौँ। तर जुन तपाईँले अघि प्रश्न गर्नुभयो कि त्यो बेलामा महिलाहरूलाई कस्तो थियो भन्दाखेरि हामी केटीहरूलाई त्यही थियो। अब जस्तो म त अझ गर्ल्स स्कुलमा पढेको, होइन, शारदा बालिका व्यावसायिक माध्यमिक विद्यालयमा, त्यहाँ त केटीहरू मात्रै पढ्ने हो।
विद्यान हो हो हो।
अब केटाहरूको मात्रै पनि हाई स्कुल छुट्टै थियो, होइन। फेरि को एजुकेसन पनि थियो, नभएको चाहिँ होइन, सबै किसिमका थिए।
हजुर।
अन्त रुचि अनुसार आफू जहाँ इच्छा लाग्छ त्यहीँ पढ्ने हो, त्यस्तो थियो। र अब त्यति हुँदाहुँदै पनि जस्तो गाउन नपाउने भन्ने थिएन मजाले। अब हाम्रो त अब के हुन्थ्यो र हाम्रो गाउने ठाउँ, कि स्कुलमा यसो रमाइलो गर्ने साथी साथी, अनि कि चाहिँ दाउरा लिन जाँदा जङ्गलै थर्काउने, होइन।
हो त हो त हो त हो त हो त। अँ अँ अँ।
गयो मजाले डोको बिसायो, गाउन थाल्यो। यति मस्तले गायो कि त्यो सालको जङ्गलमा, सखुवाको जङ्गलमा त्यो आफ्नो आवाज ठोकिएर अहिले पो त रिभब भन्या के, इको भन्या के थाहा हुन थाल्यो, होइन।
हो हो।
तर त्यो बेला त्यो जङ्गलमा यस्तो गुन्जिन्थ्यो आफ्नो स्वर कि स्वर ठोकिएर यस्तो गुन्जिन्थ्यो, आफ्नो स्वरै आफूलाई मिठो लाग्थ्यो, होइन। अब त्यसरी अब त्यो रियाज भनेको चाहिँ त्यसरी नै हो मेरो भएको।
हो।
अब त्यसरी गरेर अब बढियो, सबै कुराहरू पाइयो। तथापि त्यो समयमा आमाले चाहिँ के भन्नुहुन्थ्यो भने गीत नगाऊ, गीत गाउनेहरू दुखी हुन्छ भन्नुहुन्थ्यो। यो एउटा कुरा चाहिँ बार बार भन्नुहुन्थ्यो। अब अहिले आउँदाखेरि के लाग्छ भने हामी कलाकारहरू आवश्यकताभन्दा बढी संवेदनशील हुँदा रहेछौँ।
त्यो त हुन्छ नै।
अब त्यो आवश्यकताभन्दा बढी संवेदनशीलताले कति ठाउँमा त्यसले राम्रो परिणाम पनि ल्याउँछ, होइन, यो राम्रो कुरा हो। किनभने अरूको दुःखलाई पनि आफ्नै दुःख सम्झिएर आत्मसात गरेर उसलाई सहयोग गर्न सकिन्छ कि, उसलाई बढीभन्दा बढी माया दिन सकिन्छ कि, यो हुनु त एकदमै राम्रो कुरा हो। तर अब यो भावुकताले कहिलेकाहीँ अब हामीलाई नै त्यो बढी दुखी बनाउँदाखेरि पनि धेरै कामहरू गर्न सकिँदैन।
होइन, एकदम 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 राम्रो। मलाई कहाँ भावनामा डुबाइदिनु भयो हजुरले। म यहाँ के भन्न खोज्दैछु भने ठिक हो, त्यतिखेर हजुरले त्यो हार्डसिपमा आउनुभयो, तर आज जसरी हजुर भन्दै हुनुहुन्छ कि अहिले धेरै अपर्च्युनिटी छ, अहिले त सिक्न पाइन्छ, गुरुहरू हुनुहुन्छ, अहिले रियालिटी सोमा पनि जान पाइन्छ जसरी यहाँ बस्नुभएको, तर त्यो हिसाबले नेपाली नारी गायन अथवा पछिल्लो चरणमा हुनुपर्ने महिला गायनमा प्रगति भएको छ, देख्नु भएको छ? त्यो हिसाबले जति आइरहेका छन् अहिले पछिल्लो चरणका गायिकाहरू, उनीहरूले त्यो सिप कला यहाँहरू जस्तै बोकेर ल्याइरहेछन् कि अझै मेहनत गर्नु जरुरी छ?
होइन, यो त अब कस्तो तपाईँले त यस्तो प्रश्न गर्नुभयो कि वास्तवमा त्यसको जवाब दिने योग्यता त मसँग पनि छैन होला होइन, त्यस्तो लाग्छ मलाई आफूलाई। तर के भने
त्यो सिरियसनेस छ कि छैन, त्यसरी आएका छ कि छैनन्? जसरी हजुरहरूले गुरुकुल बोकेर आउनुभयो, नारायण गोपालसँग गाउनुभयो होइन, त्यो अहिले त्यो सिपलाई तिखार्न सकेका छन् कि छैनन्? जति रूपले अहिले भनौँ न स्कुलबाटै सिक्दै आएका छन्, त्यो फेसिलिटी पनि छ, त्यो सिरियसनेस, त्यो गम्भीरता बोकेर आएका छन् त?
अहिले मलाई के लाग्छ भने एउटा हामीलाई टेक्नोलोजीले अलिकति अप्ठ्यारो पारेको छ।
अलि अल्छी पनि बनायो, अप्ठ्यारो पनि
टेक्नोलोजीले एकदमै सजिलो पनि बनायो, अनि टेक्नोलोजीले नै के गर्यो भने प्रतिभालाई प्रस्फुटन हुन चाहिँ दिएन।
बनायो, पक्का हो।
अब यसको म तपाईँलाई एउटा सानो मेरो आफ्नो अनुभव म तपाईँलाई भन्छु। जस्तो हामीहरू रेडियो नेपालमा लाइभ गाउँथ्यौँ, मेरो टाढा टाढा गीतमा 22 जना म्युजिसियन हुनुहुन्थ्यो
करेक्ट। हो नि, हो नि, हो नि।
होइन, रेडियो नेपालको स्टुडियोमा 22 जना म्युजिसियन, त्यसपछि भोकल माइक होइन, भोकल माइक्रोफोन अगाडि म, र त्यो मात्रै वान टेक गरेको गीत हो, एक टेक हो त्यो। झन्डै 12 बजेको थियो त्यो टेक गर्दाखेरि, किनभने त्यो म्युजिसियनहरू मिलाउँदा ओर्दा के 9 बजेदेखि म्युजिसियन प्रवेश गर्नुभयो स्टुडियोमा, त्यो मिलाउँदाखेरि टाइम लाग्यो। वान टेक गरेको 9 बजेदेखि 12 बजेसम्म म माइक्रोफोन अगाडि उभिएकै छु। त्यो बेला हाम्रो पानी बोकेर जाने के के खुट्टा दुख्यो गल्यो भन्ने हाम्रो स्वभाव पनि थिएन। अब हामी त दाउराको भारी बोकेको मान्छे, त्यति उभिँदा के चाहिँ हुन्छ र होइन।
सो ट्रु, एकदम।
अनि त्यसपछि त्यो गीत 12 बजीसम्म उभिँदा ठ्याक्कै एक टेक भयो, त्यो अब त्यसपछि त्यो वान टेकै ओके भयो, सकियो।
ओके भयो, गर्नै पर्थ्यो,
अब गर्नै पर्थ्यो।
एनालग सिस्टम थियो,
जसले 2 टेक 3 टेक 4 टेक गर्न चाहन्छ, रेडियो नेपालमा त के हुन्थ्यो भने च्यालेन्ज हुन्थ्यो,
च्यालेन्ज हुन्थ्यो, पक्का हो।
वान टेक गर्नेको इज्जतै अर्कै होइन।
इज्जतै अर्कै,
अब 2 टेक 3 टेक गर्ने कसको आज कसको डेट छ फलानुको, ओह उसले कायल पार्छ, ऊ त 3 टेकमा पनि ओके गर्दैन, यस्तो के म्युजिसियनहरू पहिले निराश होइन।
हुँदैन। हो,
को आज कसको डेट छ फलानुको, ए ऊ त वान टेक छ ओके, सब एकदम जुट्ने होइन, सबैमा एकदम स्फूर्ति। মানে त्यसले यो हुनु नै हाम्रो लागि त ठुलो शिक्षा थियो नि त, परीक्षा थियो नि त, हामीले त्यो पास हुनै पर्यो, पहिलो एक्जाममै पास हुनु पर्यो हामी होइन।
निखार पनि ल्याउनु थियो, परीक्षा थियो, परीक्षा थियो पर्यो, हो, करेक्ट।
त्यो कारणले गर्दाखेरि हामी त्यसरी,
अहिले त टेक्नो पनि मिसाइदिएका छन्, अहिले त जस्तो पाए त्यस्तै ल्याइदिएका छन्, एक घन्टा अगाडि गएर रेकर्ड गरेका छन्।
अनि यसले चाहिँ के हुँदो रहेछ भने मैले अहिले अनुभव गरेको, मैले चाहिँ के गरेँ भने अब लाइभ पनि मैले धेरै रेकर्डिङ गरेँ, त्यसपछि मैले ट्र्याक सिस्टममा पनि मैले धेरै रेकर्डिङ गरेँ। अब यो दुइटै मैले तुलना गर्दा मलाई के लाग्यो भने लाइभ रेकर्डिङ गर्दा तपाईँको यसरी सम्पूर्ण बाजाको आवाज कानमा आएर आफ्नो अगाडि एरेन्जमेन्टका विभिन्न बाजाहरू बजेर त्यो फिलिङमा आफूले त्यो बेला गाएको त्यो जुन त्यो थ्रो छ नि, त्यो थ्रो ट्र्याकमा भएन मेरो अनुभव।
करेक्ट।
त्यो थ्रो भनेको अर्कै ऊर्जा हो, त्यो यस्तो मिठो यस्तो आनन्दसँग चाहिँ त्यो ध्वनिमा पनि श्रुति यसरी आउँछ कि त्यो गायनको ध्वनिमा श्रुति, त्यो चाहिँ अहिले ट्र्याकमा आएन। अब मैले ट्र्याकमा पनि गाइरहेको छु होइन, मैले सिङ्गो रामायणै ट्र्याकमा गाएँ होइन र, होइन जुन होइन 16.5 घन्टाको त अब अरू विविध कति गाएँ गाएन।
हो नि, हो नि, त्यसमा म आउँछु।
अब मलाई गाउँदा के लाग्यो भने त्यो म्युजिक यहाँ हेडफोनमा बज्छ होइन, त्यस पनि त्यो हेडफोनमा बज्दा यो कानले थाम्न सक्ने मात्रै लिनु पर्यो। अनि त्यसपछि त्यो म्युजिक लिएर आफ्नो थ्रो दिँदा त नि त्यो थ्रो त त्यसै साँगुरिने रहेछ कि, अनि गीत के हुन्छ, जीवन्त भएन।
त्यो जुन एउटा हाम्रो नाभिदेखिको जुन किसिमको चाहिँ तपाईँको एउटा खडज सहितको गायन आउनुपर्ने त्यो आएन। मलाई अहिले तपाईँ अहिले पनि मलाई सोध्नुहुन्छ भने मलाई लाइभ गा भन्नुभयो भने अति सजिलो लाग्छ, फेरि यति रमाउँछु म आफै होइन। तर जब म ट्र्याकमा आउँछु नि म खुम्चिन्छु। त्यसकारण अहिले
ट्र्याकमा गाउने परम्परा छ हजुर।
अब अहिले तपाईँले भन्नुभएको अघिको प्रश्नको जवाफ चाहिँ के हो भने अब मलाई यस्तो लाग्ने बित्तिकै सबैलाई त्यस्तै लाग्छ भन्ने पनि होइन, तथापि हाम्रो गायन परम्परा भनेकै लाइभ हो। एउटा हामीले एकदम बिर्सनु नहुने कुरा चाहिँ हाम्रो गायन परम्परा भनेको लाइभ हो, किनकि हामी बिहान रियाज गर्छौँ लाइभ तानपुरामा, हामी त्यहाँ ट्र्याकमा रियाज गर्ने होइन। त्यसकारण हाम्रो यो परम्परागत गायन नै लाइभ आएको भएर जति हामी लाइभ गाउन सक्छौँ त्यो साह्रै नै जीवन्त हुन्छ, र जति हामी ट्र्याकमा बाँधिन्छौँ त्यो एउटा क्वेटेड मात्रै हुन्छ। हामी जुन एउटा बोक्रा दिन्छौँ नि अलि गुलियो गुलियो अमिलो अमिलो, अब कस्तो स्वाद दिने हो होइन, त्यो किसिमको मात्रै हुन आउँछ। त्यसकारण मलाई अहिले मैले सुन्दाखेरि गीतहरू कस्तो लाग्छ भने अहिले फेरि त्यो अझ ट्र्याकसम्म त ठिकै थियो, अहिले फेरि के आइदियो भने ट्युनर आइदियो होइन।
त्यो नराइदियो, एआई प्रयोग हुन थाल्यो।
अब त्यसले चाहिँ के बनाइदियो भने जस्तो मेरो जुन अहिले मेरो बोली तपाईँ सुनिरहनु भएको छ, मेरो टोनल के हो, अब मेरो टोनमै प्रश्न उठ्न थाल्यो ट्र्याकमा गाएपछि हो।
हो हो।
जब ट्र्याकमा गाएर टोनमा प्रश्न उठ्छ नि त्यसपछि केटाहरूको सबैको उस्तै उस्तै जस्तो स्वर, फिमेल भोइस सबै उस्तै उस्तै जस्तो स्वर अहिले यो सुनिन्छ। यो हुनुको पछाडि सिङ्गरको दोष पनि होइन, तर जुन प्रविधिसँग अहिले हामी गइरहेका छौँ, जुन सायद त्यो प्रविधि हामीले सही सदुपयोग गर्न नजानेको हो कि। जस्तो मेरो श्रुति मेरो ध्वनिलाई नमारी, मेरो श्रुतिलाई काहीँ विचलित नगराइकन हामीले यो टेक्नोलोजीलाई प्रयोग गर्ने हो भने सायद टोनल बाँचिरहला। तर अहिले के छ भने हामी बेसुरा पनि गाउँछौँ, बेताल पनि गाउँछौँ, तालमा पनि ल्याइदिन्छौँ, सुरमा पनि ल्याइदिन्छौँ। गर्दाखेरि अब टेक्नोलोजीले तान्ने र फाल्ने गर्दाखेरि त हाम्रो त कति गायनको हाम्रो त्यो ध्वनि त साँगुरिएर नि ती वरिपरिका चाहिँ ती सम्पूर्ण चिजहरूलाई त टेक्नोलोजीले पनि त लोप गराइदिन्छ नि, अनि कसरी मिठो हुन्छ त? हो, यो अहिलेको चाहिँ मलाई चाहिँ आफूलाई यो पीडा बोध हुन्छ।
एक्ज्याक्टली,
अब अहिलेको जेनेरेसनलाई के हुन्छ मलाई थाहा छैन।
एउटा पर्फेक्ट टिप्स दिनुभयो, मैले यति नै भन्छु, पर्फेक्ट टिप्स दिनुभयो र यो टिप्स अहिलेका युवाहरूले, अहिलेका गायिकाहरूले एकदमै बुझ्नु जरुरी छ, सदा हृदयङ्गम गर्नु जरुरी छ। हाम्रो युट्युब च्यानलबाट पनि यहाँले हेरेर त्यसलाई मनन गर्न सक्नुहुन्छ। तर मुख्य भागमा हामी आउने बाँकी छ। अहिलेको लागि हामी न्युजमा जान्छौँ। टाइम चेक, सर्ट एउटा न्युज बुलेटिन छ, त्यसपछि हामी फर्केर मुख्य कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रकी प्रतिष्ठित र वरिष्ठ गायिका, संगीतकार, छन्द गायनकी विशिष्ट गायिका, लेजेन्डरी सिङ्गर नारायण गोपालीय परम्पराकी गायिका हुनुहुन्छ। धेरै कुरा बुझ्न बाँकी छ, सो स्टे विथ अस। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस, मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत, हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहा मार्फत र हाम्रो पात्रो एप मार्फत पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। र कार्यक्रम आहा रेडियो भोइसका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकै प्रतिष्ठित र वरिष्ठ गायिका, संगीतकार, छन्द गायनकी विशिष्ट गायिका, लेजेन्डरी सिङ्गर नारायण गोपालीय परम्पराकी गायिका हुनुहुन्छ लोचन भट्टराई। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ भेटरन गायिकासँग र यो क्रमलाई म अगाडि बढाउँछु। लोचन भट्टराई दिज्यू, हजुरलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब जस्तो हामीले रमाइलो कुराकानी गर्दैथ्यौँ योभन्दा अगाडि, हजुरले पनि भन्नुभयो अहिले अपर्च्युनिटी छ गायिकाहरूको। अब आजको दिनमा मेन स्ट्रिम गायिकाको अहिले पारिश्रमिक हेर्ने हो, कमाई हेर्ने हो भने त्यो के होला? र अहिले स्टेजमा पनि गाएका गायिकाहरूले ट्र्याकमै गाइरहेका छन्, जबकि यहाँले कुरा गर्नुभयो कि अर्केस्ट्रामा गाउनुपर्छ, लाइभमा गाउनुपर्छ भनिरहनु भएको छ। यतिखेर त्यो हुँदा म एकैचोटि धेरै प्रश्न मिसाएको छु, यसलाई कृपया मिलाएर आन्सर दिनु होला। र यसले गर्दा वाद्यवादकहरूलाई कतिको धक्का लागेको छ, गाह्रो भएको छ र हामीले गर्नुपर्ने के हो? र आजभोलि जताततै यो उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न मेला महोत्सवहरू चलिरहेका छन्, त्यसमा गाउने परम्परा देखिरहनु भएको छ, ट्र्याकमा गाउने। यो कुरालाई म अघिल्लोको कुरासँग जोडेर भन्छु क्या, यसो गर्दा अहिले कमाई भनेको गायनबाट नै हो, यो लाइभ कन्सर्टहरूबाट नै हो जस्तो देख्नुहुन्छ कि एउटी विशुद्ध गायिकाको कमाईको कुरा कहाँनिर गएर ठोकिएको छ र गायन गाउँदाखेरि कतिको त्यो वाद्यवादकहरूलाई पनि केयर गरेर गाउनुपर्छ भन्ने कुरालाई जोडेर भन्नुपर्दा के भन्नुहुन्छ हजुरले?
यो अब मैले चाहिँ लाइभ कार्यक्रम जति पनि, हामी पनि पहिला धेरै टुर हुन्थ्यो होइन, अब शिखर साँझ त झनै धेरै नै होइन, धेरै नै गराउँथ्यो होइन, शिखर फिल्टरले त धेरै नै गराउँथ्यो।
हुन्थ्यो, हजुरहरूले पनि गर्नुभयो, पहिला गर्नुभयो हजुरले, धेरै नै गर्नुभयो। हो नि, हो नि,
अब त्यो समयमा हामी यो ट्र्याकमा गाउने भन्ने त हामीलाई थाहै थिएन भने पनि हुन्छ होइन, हामी जान्दैनथ्यौँ यो कुरा।
हो नि, हो नि,
अनि हामी म्युजिसियन लिएर नै हिँड्थ्यौँ, 10 जना, 8 जना, 12 जना होइन, जति लान सकिन्छ होइन, जति धान्न सकिन्छ हामीले म्युजिसियन नै लिएर गएर नै कार्यक्रम गरेको।
त्यतिखेर हो नि, हो नि, हो नि, हो नि,
स्वयं नारायण गोपाल दाईले पनि म्युजिसियन नै लिएर घुम्नुभयो होइन, मसँगै नै घुमेँ।
हजुर पनि सँगै जानुभयो।
यो मैले अघि नै भनिहालेँ नि, यो एउटा यो किसिमको वास्तवमा हामीले हाम्रो देशमै हामी सबै कुराको चाहिँ विकास होस्, सबै कुराको चाहिँ स्थायित्व होस् र आफ्नै देशका प्रतिभाहरूले आफ्नै देशमा मौका पाउन् भन्ने हाम्रो चाहना हो भने चाहिँ हामीले वास्तवमा हरेक ठाउँमा लाइभै गाउने बानी गर्नुपर्छ। किनभने उद्योग वाणिज्य सङ्घले यदि कार्यक्रम उसले त्यत्तिका खर्च गर्छ भने उसले 5 जना म्युजिसियनको अर्को थप्न सक्दैन र त्यो त हामीले भन्न सक्नु पर्यो, हामीले गर्न सक्नु पर्यो,
सक्छ, राख्छ पनि, तर त्यो नचाउने काम मात्रै हुन्छ त्यहाँ, त्यो राख्छ पनि तर।
त हामीले गर्न सक्नु पर्यो होइन। यो भयो भने के हुन्छ भने हाम्रै देशका भनौँ न अब पुराना म्युजिसियनहरूले अरू नयाँ म्युजिसियन के का लागि जन्माउने त भने जस्तो भयो क्या अहिले।
हो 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 हो
किन भन्नु न, उसले ठाउँै पाउँदैन।
हो
अब उसले एउटा भायोलिनिस्ट तयार गर्नको लागि उसले केही नभए पनि 8 वर्ष 10 वर्ष उसले त्यसमा इन्भेस्ट गर्नुपर्छ, आफ्नो समय लगाउनुपर्छ। अनि त्यसपछि उसले त्यसपछि उसले काम त पाउँछ नि भन्ने भयो भने त एउटा रुचि हुनेहरू होइन, बालककालदेखि नै एउटा कलात्मक भावना भएकाहरूले त सिक्छन् अवश्य होइन।
हो नि, हो नि, हो नि,
अब नारायण गोपाल दाईको पनि के चाहना थियो भने अर्केस्ट्रा तयार गर्ने क्या नेपालमै, नेपालीहरू नै। उहाँलाई मैले अहिले तपाईँको यही प्रश्नको जवाबसँग यो कुरा मिल्छ कि मैले उहाँलाई के भने त्यो बेला बम्बईमा गएर रेकर्ड गर्ने प्रचलन अलिकति चलिसकेको थियो होइन।
हो हो हो
अनि मैले नारायण दाईलाई के भने भने एकपटक, दाई हजुरले पनि एउटा एल्बम चाहिँ बम्बईमा गएर रेकर्ड गर्ने कि? उहाँले सिधै मलाई के भन्नुभयो भने हाम्रो म्युजिसियनले कहिले काम पाउने, हाम्रो टेक्नोलोजी कहिले विकास हुने, जबकि हामी कामै गर्दैनौँ यहाँ भने जब कामै पाउँदैन भने ऊ कहिले माझिन्छ, उसले कहिले अनुभव लिने होइन।
हो त नि,
यो कारणले गर्दाखेरि उहाँले म्युजिक नेपालबाट एल्बम गर्नुभयो, बम्बई जानु भएन होइन।
हो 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 हो,
उहाँ एउटा त्यस्तो स्रष्टा हो, म के भन्छु भने उहाँ जस्तो विशुद्ध राष्ट्रवादी कलाकार पाउन पनि नेपालमा गाह्रो छ होइन।
त्यही त पर्फेक्ट एक्जाम्पल।
जो कोहीको अरूको नाम लिनलाई मलाई कठिनाइ हुन्छ। किन कठिनाइ हुन्छ भने उहाँसँग मैले जुन नजिकको सम्बन्ध राखेँ होइन, एउटा छोरीको नाताले मलाई जहिले पनि उहाँले हेर्नुभयो, उहाँको कुराबाट नै मैले के पाउँथेँ भने जस्तो उहाँ दाइ गाडी एउटा लिने कि, मलाई घरबाट रेडियो नेपाल जानलाई गाडी चाहिन्छ,
त्यही होन्डा चलाएर हिँड्नुहुन्थ्यो।
जवाफ होइन उहाँले मलाई दिनुभएको। अब त्यो कस्तो भने एकदमै simple living high thinking होइन।
Giving high thinking, correct correct.
यसमा खालि उहाँको तन मन चाहिँ कुनै पनि गीत गाउँदा त्यो गीत कसरी जीवन्त पार्न सक्छु, एक टेकले पुग्दैन थियो उहाँलाई। रेडियो नेपालमा टेक गरेको गीत पनि उहाँलाई त्यो अलिकति भएन, फेरि कुनै दिन गएर अर्को टेक गर्ने होइन। त्यसरी उहाँले धेरै गीतहरू रिटेक गर्नुभएको छ र अनि मात्रै ओके गर्नुभएको छ। भनेपछि एउटा गीत जीवन्त बनाउनको लागि कति मेहनत चाहिने रहेछ त। अब अहिले जस्तो त हामी नारायण दाईको पनि मलाई के लाग्छ भने तपाईँ अहिले पनि सुन्नुहोस्, रेडियो नेपालमा रेकर्ड भएका विथ म्युजिक लाइभ रेकर्ड भएको क्वालिटी र उहाँले जब ट्र्याकमा गाएको क्वालिटी छ नि, तपाईँ आफै पनि सुनेर दाँच्न सक्नुहुन्छ। त्यो अलिकति फितलै सुनिएको छ।
हो
जस्तो तपाईँ नेपालको मात्रै कुरा नगर्नुहोस्, तपाईँ इन्डियाको कुरा गरौँ न अहिले हामी, होइन? इन्डियामा लाइभ पनि हुन्छ, होइन? अब त्यो उनीहरूले पनि अहिले सजिलोको लागि भनौँ, अब उनीहरू पनि ट्र्याक सिस्टममा आइसके, होइन? तर पनि तपाईँ लाइभ रेकर्डिङको चिजहरू सुन्नुहोस्। लता मङ्गेशकरले त दुइटै काम गर्नुभयो, लाइभ पनि गर्नुभयो, अनि कति गीत त ट्र्याकमा पनि गाउनु भएको छ।
हो
अब तपाईँले उहाँको पनि क्वालिटी सुन्नुहोस् न, फरक पर्छ, धेरै फरक पर्छ।
हो
र जस्तो मुख्य कुरा त टोनल हराउँछ। टोनल हराउनु भनेको, सबैको सिमिलर टोन हुनु भनेको नै कुनै पनि कलाकारको अस्तित्व नरहनु, मेटिनु हो,
हो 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 हो, आफ्नो टोनलै हराए त सिद्धिको।
आफ्नो टोन हो। यो चाहिँ अहिलेको टेक्नोलोजीले हामीलाई घात गरेको छ। अब कतिले महसुस गर्नु भएको छ मलाई थाहा छैन, होइन? तर जुन हाम्रो जुन भनौँ न, अब हामीले गायन भनेको तपाईँको प्राकृतिक भयो, होइन? तर कुनै पनि इलेक्ट्रोनिक बाजा बज्नु भनेको चाहिँ आर्टिफिसियल हो त्यो। जस्तो तपाईँ हार्मोनियम बजाउनुहुन्छ त्यो प्राकृतिक हो, तपाईँ सारङ्गी बजाउनुहुन्छ त्यो प्राकृतिकमा गनिन्छ, होइन? किन त्यो रेटेरै बजाउनु पर्यो, हार्मोनियम औँलाले प्ले गर्नु पर्यो, होइन?
हो त नि, हो त नि।
भने जस्तै जस्तो तपाईँ किबोर्ड बजाउनुहुन्छ भने त्यो आर्टिफिसियलमा गयो, त्यो इलेक्ट्रोनिकमा गयो। तपाईँ हलो गिटार बजाउनुहोस् न, उसले तार त आफ्नै हातले मिलाउँछ, हातैले कर्ड थिचेको छ, हातैले रिदम दिएको छ, होइन?
दिएको छ।
अब त्यो त्यस्तो यस्तो यस्तो कुराहरू छ क्या म्युजिकमा। जस्तो तपाईँ तबला बजाउनुहोस्, होइन, त्यो अर्केस्ट्रिकमा गयो, होइन?
अर्केस्ट्रिकमा, अर्केस्ट्रिक र उसमा इलेक्ट्रोनिकमा फरक भयो।
इलेक्ट्रोनिक टोनै फरक।
पुणे हो
त्यस्तै अहिले धेरै इलेक्ट्रोनिक चिज प्रयोग गरेर हाम्रो गलालाई पनि इलेक्ट्रोनिक बनाउन खोजियो के हो, त्यसैले बिग्रेको अहिलेको चाहिँ।
एकदम ठिक, पर्फेक्ट आन्सर मैले पाएँ। अब त्यो नारायण गोपालीय परम्परामै यहाँलाई पुऱ्याउँछु म। एकदमै राम्रो टिप्स पनि दिनुभयो। जस्तो नारायण गोपालकै प्रिय गायिका भनेर चिनिनुहुन्छ, मलाई नसोधा कहाँ दुख्छ घाउमा, पछाडि तपाईँले नै टोन भर्नु भएको छ होइन, कस्तो राम्रो हाई नोटमा, धेरै छन् त्यस्ता। अब अनि एउटा नारायण गोपालकै गीत पनि गाउनुभयो, माया गर्नेको। एउटा गीतमा हजुरलाई यो गाइदिन पनि अनुरोध गरेँ, माया गर्नेको चोखो माया पनि भेटियो। र त्यो बेलामा कतिको मिस गर्नुहुन्छ अहिले पनि भनिहाल्नुभयो नि त नारायण गोपालको यो परम्परालाई। र त्यो लोचन भट्टराई जसले वनमा गीत गाउँथिन्, उनी आजकै लोचन भट्टराईसम्म पुग्दा नि एउटै गायिकालाई कस्तो ट्राभल, कति धेरै साधना गर्नु पर्दो रहेछ, कति धेरै जान्नु पर्दो रहेछ, के के पढ्नु पर्दो रहेछ र एउटा कम्प्लिसन कसरी आउँदो रहेछ भन्ने पनि यो टिप्स पनि दिइदिनु न।
एउटा के लाग्छ भने अब पढेको ज्ञानभन्दा पढेको ज्ञान नै बढी परिपक्व र होइन व्यवहारिक हुन्छ, होइन, व्यवहारिक हुन्छ।
त्यो त पक्का हो, पढेर भन्दा पढेर जानिन्छ।
र यो कला भन्नु नै एउटा शाश्वत सत्य हो। जोसँग सत्य छैन, जो गाउन चाहन्छ तर जसको गायन, जसको स्वर निकाल्ने तरिका सत्य छैन, यस्ता धेरै कलाकारहरू छन् जो आर्टिफिसियल गायन गर्छन्, होइन?
गर्छन्।
यो फरक कुरा छ है फेरि यो हो।
फरक कुरा छ, फरक कुरा छ।
अब यसमा के छ भने जो सत्य एकदमै प्राकृतिक, जो सत्यतामै छ, अब उसको अध्ययन भनेको नै प्रकृति अध्ययन हो के
कता कता भन्छ नि मुखले गाउने कि नाइटोले गाउने अथवा नाभिबाट गाउने भने जस्तो नि।
भने जस्तो हो, भने जस्तो। अब जस्तो यो कुराहरू छ, त्यसमा मलाई के लाग्छ भने खासमा हामीले जीवन, जगत, प्रकृति, होइन, अब हामीले यो यावत एकै शब्दमा भन्नुपर्दा त हामी यही ब्रह्माण्डमा जन्मिएका हौँ, हुर्किएका छौँ, होइन, यहीँ बाँचिरहेका छौँ। यति एउटा ब्रह्माण्डलाई हामीले बुझ्यौँ भने चाहिँ वास्तवमा हामीलाई त्यो फलानुले कति ज्ञान लियो होला यो गर्यो, फलानुले कति ज्ञान लियो होला यसो गर्दैछ भन्नुको पछाडि किताबी ज्ञान मात्रै हो भने चाहिँ कता कता अव्यवहारिक नै देखिन्छ, भेटिन्छ, होइन? तर जब हामी जगतको ज्ञान लिन्छौँ नि, त्यसमा चाहिँ वास्तवमा हामी दुविधामा पनि हुँदैनौँ कहिले, होइन? हामी आफ्नो कुरामा हामी एकदम क्लियर हुन्छौँ, होइन? हामीलाई थाहा हुन्छ यो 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 होइन, यो होइन, होइन? हामी एकदमै क्लियर हुन्छौँ। त्यसकारण यो नारायण दाईको पनि के थियो भने उहाँ चाहिँ अब यो धेरैलाई थाहै छैन, होइन? उहाँ नेसनल जियोग्राफी धेरै अध्ययन गर्ने मान्छे।
नेसनल जियोग्राफिक च्यानल कि च्यानल थिएन, च्यानल थिएन।
त्यो बेलामा छँदै थिएन, त्यो बेलामा च्यानल थिएन, तर यति बुक थियो
बुकहरू थिए, पुरा एटलसहरू के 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 दुनियाँ
उहाँको पुरै। उहाँ अध्ययन गर्ने मान्छे। जस्तो त्यो बेलामा भर्खर भर्खर ब्ल्याक एन्ड व्हाइट टेलिभिजन कसै कसै कहाँ हुन्थ्यो होइन, अनि दूरदर्शन च्यानल बल्ल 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 टिप्थ्यो होइन।
आउँथ्यो। हो,
त्यति बेला उहाँ चाहिँ त्यो मिलाउँदै मिलाउँदै महाभारत पुरै हेर्ने मान्छे होइन, महाभारतको टाइममा फोन पनि रिसिभ नगर्ने मान्छे नारायण गोपाल।
ग्रेट। हो।
अब तपाईँलाई अर्को कुरा पनि थाहा छँदैछ, आजै र राति के देखे सपना मै मरिगएकोमा होइन।
सपना मै मरिगएको,
अब त्यसमा मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, ए बाबा
एकदम ठिक। माधव घिमिरेको राष्ट्रकविको शब्द हो।
मर्स्याङ्दी कसरी नरमाइलो सुसाउँछ? उहाँ हेर्न नै जानुभयो मोटरसाइकल लिएर मर्स्याङ्दी हेर्न।
गजब गजब गजब।
भनेको मतलब जब हामी प्रकृतिलाई बुझ्छौँ नि, पीडा पनि प्रकृतिकै, खुसी पनि प्रकृतिकै, जब हामी लिने र त्यसको स्वाद लिने भन्छु है म चाहिँ, त्यसलाई बुझ्ने र स्वाद लिने जसको बानी हुन्छ, वास्तवमा यो परम्परा पनि होइन के, यो बानी हो क्या हरेक व्यक्तिको। त्यसकारण यो बानी भएका व्यक्तिहरूलाई कुनै पनि कार्यमा उनीहरू बरु थोरै गर्छन् त उनीहरूको त्यो कार्य जीवन्त हुन्छ, किनभने उनीहरू त जीवनसँगै प्राकृतिक जीवनसँगै अघि बढेका भए नि त।
प्रकृतिसँगै बढेका हुन्छन्।
अनि त्यो कारणले गर्दाखेरि अब नारायण दाइकै प्रसङ्ग आयो होइन। अब मेरो कुरा सोच्नुहुन्छ भने त म त्यस्तो म त्यो अध्ययन गर्ने एकदमै त्यो एकदमै हुन्छ नि किताबी किरो त्यो छैन म,
होइन, सङ्गीतमा त मास्टर्स गर्नु भएको छ त्यो भन्दैमा।
त्यो चाहिँ होइन म होइन, त्यस्तो चाहिँ होइन म। तर के भने अब म माटोसँग चल्न मन पराउँछु होइन, बोट बिरुवासँग खेल्न मन पराउँछु, जनावरहरू एकदमै मनपर्छ, मान्छेभन्दा जनावर धेरै मनपर्छ होइन, किनभने मानिस अलि धूर्त पनि हुन्छ, बिचरा जनावरहरू एकदम उनीहरू प्राकृतिक हुन्, खालि उनीहरूलाई यति खानु दिए पुग्यो, उनीहरूलाई राम्रो स्याहार पायो भने उनीहरूले त्यो मायालाई यति आत्मसात गरेर बुझ्छन् कि मान्छे चाहिँ अलि स्वार्थी हुन्छ होइन।
ट्रु ट्रु, एकदम एकदम। कति राम्रो, कति हो।
त्यो कारणले गर्दा म त्यो स्वभावकी हुँ। म त्यस्तो धेरै
त्यसले सङ्गीतमा पलिस पनि गरिरहेछ यो स्वभावले,
पुरै गरेको छ, पुरै।
पुरै गरिरहेछ।
जस्तो तपाईँ एउटा बिरुवा रोप्नुहुन्छ त्यो अनि झार पलाउँछन् होइन, त्यो झारहरू चाहिँ उखेलिदियो, अनि त्यसलाई हुर्किन दियो, दुई पाते हुन्छ, चार पाते हुन्छ, त्यसपछि सुइरो बढ्दै जान्छ, कोपिला लाग्छ। यी सबै नै सङ्गीत हुन्। जो प्रकृतिबाट टाढा रह्यो उसको सङ्गीत नै निर्जीव हुन्छ,
ट्रु।
जीवन हुँदैन। तपाईँ गीतहरू सुन्नुहोस् न, सुर पनि राम्रो हुन्छ, गायकी पनि भएकै हुन्छ, तालमा पनि पक्का हुन्छ, तर तपाईँको हृदयमा बसिरहन सक्दैन। त्यो भनेको चाहिँ निर्जीव सङ्गीत हो त्यो।
किन?
अब कुनै कुनै चाहिँ फेरि खाराखुरुक अलिकति गलाको खस्स पनि आएको हुन्छ होइन, के के तपाईँलाई ओहो कस्तो है यो गीत भन्नुहुन्छ क्या तपाईँ। त्यो तपाईँले एक्सप्लेन गर्न, श्रोताले एक्सप्लेन गर्न जान्दैन, तर श्रोताले स्वाद लिन जान्दछ। ओहो यो गीत चाहिँ आहा होइन, यो त कस्तो मन छोयो, त्यो स्वाद लिन जानेको।
हो नि, हो नि, जानेको हुन्छ।
त्यो सुन्यो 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 अनि कति दिन बजुन्जेल ए है त्यो गीत भन्ने हुन्छ, मान्छे नाच्छ पनि रमाउँछ। अनि त्यो गीत बज्न छोडेपछि कसैलाई सम्झनै नहुने भनेको चाहिँ त्यो चाहिँ जीवन्त गीत होइन, निर्जीव हो त्यो गीत चाहिँ। त्यसकारण गीतहरूको पनि यस्तो पाटोहरू छ कि अब त्यो तपाईँको जीवन्त चिजहरू मान्छेको हृदयमा बसेपछि ऊ बाँचुन्जेल त्यो गीत उसको हृदयमा बसेकै हुन्छ। तर कति यस्ता गीतहरू आए जो आउँछन् होइन, केही समय यसो रमाइलो पनि दिन्छन्, अनि ती गइसकेपछि फेरि कहिले सम्झना हुँदैन भने चाहिँ अब यसरी भनौँ न, कति गीतहरू आमाको भूमिका निर्वाह गरेका छन्, कति गीतले बुवाको भूमिका निर्वाह गरेका छन्, हामी जीवनभर बिर्सँदैनौँ होइन। कतिले दिदीबहिनी दाजुभाइको पनि भूमिका निर्वाह गरेका छन्, कतिले शत्रुकै भूमिका निर्वाह गरेका छन्। यो चाहिँ नबजे हुन्थ्यो, यो के गाएको होला भन्ने खालका पनि आउँछन् गीतहरू होइन। माने यो सबै गीतहरूको पनि आफ्नो आफ्नो भूमिका छ। त्यो भूमिका कसरी हुन्छ भन्दा हामी जब प्राकृतिक नियमभन्दा टाढा रहन्छौँ, हामी प्रकृतिको स्वाद लिन जान्दैनौँ भने हाम्रो गायनमा पनि त्यो कठोरपना आउँछ, जसले गर्दा अरूको हृदय छुँदैन।
यति मिठो कुरा गरिसकेपछि नारायण गोपाल दाईसँगै बगौँ न त एकचोटि। ल, माया गर्नेको एक लाइन त्यो म एकैचोटि नारायण गोपाल पनि सुनेको महसुस गर्छु अनि तपाईँलाई पनि सुनेको महसुस गर्छु। त्यसको सँगै पछि म एउटा अर्को कुरा लिएर आउँछु। ल, पहिला त्यो अलिकति गाइदिनु न एक लाइन।
सुर केही छैन होइन। माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो, देखियो, देखियो।
वाह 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 वाह, इन्क्रेडिबल। अब सँगै सँगै म ब्रेकमा जानु अघि एउटा हजुरको गीत मैले तयार पारेर ल्याएको छु। अब मलाई यो पनि भनिदिनुहोस् कि जाउँ साइली बेनी बजार आजभोलि खुब हिट भइरहेछ, हेर्नुहोस् है। अब म यो अहिले तत्कालीन समकालीन सङ्गीतको कुरा गर्दैछु है। यसमा भने पदम विष्टसँग पहिल्यै मिलेर तपाईँले गाउनुभयो यो कि पदम विष्टको शब्द सङ्गीत हो यो, होइन?
हो, रेडियोमा हो, हो सङ्कलन हो, हो हो।
विमला राईसँग मिलेर तपाईँले गाउनुभएको गीत हो यो। अहिले हेमन्त कान्छा रसाइलीले तपाईँलाई एकदम च्याप्प समातेर तपाईँसँगै गीत गाउने इच्छा गरेर प्रकाश सपुत र अञ्जली अधिकारीको यो अभिनयमा आजभोलि त एकदम युट्युब हिट भइरहेछ। अब मलाई भनिदिनुहोस्, त्यो माया गर्नेकोबाट जाउँ साइली बेनी बजारसम्मको यो गीतलाई जुन पृथक पृथक गीतहरू हजुरले पनि गाउनु भएको छ नि, त्यो गीतहरूको टर्मिनोलोजी यो के हो, यो सुनिसकेपछि अनि म यो तत्काल गीत बजाएर एउटा छोटो कमर्सियल लिएर आइहाल्छु।
यो के हो भने तपाईँले यो अब एउटा है, म चाहिँ पश्चिमको सुदूरपश्चिमको देउडादेखि सुदूरपूर्वको हाकपारेसम्म गाइसकेको भएर मलाई के लाग्छ भने तपाईँ साँच्चै मलाई एकदमै भित्री हृदयको कुरा भनिदिनुहोस् न भनेर तपाईँ मलाई सोध्नुहुन्छ भने चाहिँ मैले यति उत्कृष्ट नेपाली लोक भाका गाएकी छु कि मलाई लोकगीत गाइसकेपछि नि मैले एकदम नढाँटी भन्नुपर्दा मलाई आधुनिकमा बनावटीपन लाग्छ।
देखि एकदम हो। त्यहाँ पनि गजब कुरो आयो।
यस्तो चिज छ, यति मिठास छ, गाउन कठिन छ। त्यसपछि तपाईँको लोक शब्दको मर्म ल हेर्नुहोस्, त्यो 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 मर्मलाई जब हामी बुझ, अघि हामी मर्मकै कुरामा आइरहेछौँ, यो सबै कुरा हो, यो जम्मै हामीले प्रकृतिलाई नबुझुन्जेल चाहिँ हामी शब्दको अर्थ पनि बुझ्दैनौँ।
हो त नि।
अब लोकलय भनेको त झन् प्रकृतिका उपज हुन्, त्यहाँ बनावटी कुरा केही हुँदैन है।
नारायण दाइले पनि धेरै गाउनुभयो नि।
अब नारायण दाइलाई पनि के भन्नुहुन्थ्यो भने, जस्तो मैले उहाँको कार्यक्रममा जाँदाखेरि एउटा माइती दूरदेशसम्म मैले जहिले पनि गाउँथेँ होइन, टाढा टाढा मैले त्यो मेरो भर्खर रिलिज भएको गीत थियो त्यो पनि म गाउँथेँ।
भएको थियो।
अब उहाँले के भन्यो, यो तिम्रो एउटा माइती दूरदेश एकदमै मिठो छ है यो, अब किन मारुनी तालमा छ त्यो, मारुनी गीत हो त्यो।
छ। हो हो हो।
अनि उहाँले मलाई यो कति मार्मिक छ, यो कति मिठो छ यो भन्नुहुन्थ्यो कि उहाँ पनि। भनेको मतलब हाम्रो लोकको अगाडि त मैले इन्डियामै धेरै ठाउँमा कार्यक्रम गर्दाखेरि मैले घाटु गाउँदा, सोरठी गाउँदा, कौरा गाउँदा, झ्याउरे गाउँदा उनीहरू चकित, ओहो तेरो देशमा यस्तो यस्तो चिज छ भन्ने क्या हो।
हो त नि, हो त नि, हो त नि, त्यो त प्योर इन्डिजिनियस भयो नि त्यो।
त्यसकारण मलाई के लाग्छ भने यो जुन जाउँ साइली बेनी बजार छ यसमा तपाईँ राम्ररी यसले के गर्छ भने मादलको बोलले हाम्रो रमाइलोपनाले एकदम मान्छेलाई रमाइलो दिएको छ।
मजाको छ, मजाको छ। अहिले पछिल्लो यति मजा आउँछ, एकदम दिएको छ।
तर कमेन्ट मैले कति पनि पाएको छु नि, यो गीत नि रमाइलो त छ कि तर यो शब्दले कति कुरा भनेको रहेछ, कति मार्मिक पो रहेछ त यो गीत त भन्ने कमेन्ट पनि मैले धेरै पढेको छु। ल हेर्नु, भनेको त हाम्रो लोक शब्दहरू यस्ता छन् कि, हाम्रा झर्रा शब्दहरू यस्ता छन् कि जहाँ हामी बाहिरी हाँसे पनि नि हाम्रो भित्र कता कता हाम्रो नेपाली आम नेपालीले पाएको पीडा दुःखको अंश छ के, त्यही भएर हामीलाई आफ्नो लाग्ने हो।
पढ्नु भएको छ। हो हो। ल ल ल, त्यहाँ पुऱ्याइदिउँ, त्यहाँ पुऱ्याइदिउँ, त्यसपछि हामी छन्द गायनमा आउँछौँ। अहिलेको लागि म त्यता पुऱ्याउँछु। ओके, welcome back. यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम आहा रेडियो भोइसमा, जुन कार्यक्रम यहाँहरूले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा र सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा र साथै www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा अनि हाम्रो पात्रो एपका युजर्सले हाम्रो पात्रोमा पनि गएर यो कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी महेम सुवेदी। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकी विशिष्ट वरिष्ठ गायिका, प्रतिष्ठित गायिका र साथै छन्द गायनकी पनि विशिष्ट गायिका, लेजेन्डरी सिङ्गर लोचन भट्टराई। हजुर, उहाँसँग कुराकानी गर्दैछु। जस्तो अब लोचन दिदी, मैले यो गीत जुन सुनाएँ बडा मजा आयो यो, होइन, जाउँ साइला बेनी बजारवाला गीत।
बेनी बजार।
अब प्रसङ्ग आउँछ, अस्ति भर्खरै आदिकवि भानुभक्त आचार्यको समग्र रामायणलाई यहाँले ल्याउनु भयो, जुन यहाँको लोचन भट्टराई अफिसियल युट्युब च्यानलमा पनि गएर हेर्न श्रवण गर्न सकिन्छ।
हजुर।
अब यता आउन त छन्द गायनको त यहाँले धेरै गाउनुभयो, यसलाई छन्द गायनलाई सुरुवात गरेको यो अवस्था यहाँसम्म पुर्याउनु भएको छ, यसका बारेमा पनि अहिलेका जेनेरेसनलाई अवगत गराइदिनुहोस्। र त्यसमाथि पनि अब योभन्दा अगाडि पनि मुक्त कविताबाट सुरु गर्नुभयो यहाँले भीमदर्शन ढोकाको, त्यसपछि गएर दिव्य चेतना अनि प्रतिबिम्ब आदि यी सब धेरै ल्याइसक्नु भएको छ। अब मलाई भनिदिनुहोस् यो कस्तो प्रोजेक्ट हो भानुभक्त आचार्यसम्म पुग्दाखेरि र छन्द गायनको यो परम्परा अरूले पनि किन गरिरहेका छैनन् वा तपाईँको उद्देश्य के थियो छन्द गायन गाउँदाखेरिको?
यो खास के हो भने हामीहरूले गीतको परिभाषालाई चाहिँ साँघुरो बनायौँ।
हजुर।
गीत भनेपछि एक स्थायी दुई अन्तरा लेख्ने परम्परा त्यसरी आयो, अनि त्यसपछि त्यसैलाई सङ्गीत गर्ने। अझ रेडियो नेपालबाट सुरु भएको भएर 7 सालदेखिको रेडियो नेपालको इतिहास हेर्ने हो भने त पछि गएर जुन समयदेखि रेकर्डिङ नै सुरु भयो त्यो बेला त अब अमेरिकाले हामीलाई कार्टेज पठाइदिने हो रेडियो नेपाललाई, त्यो कार्टेज लगभग 3 मिनटको हुन्थ्यो होइन।
हो हो हो
त्यसमा 3 मिनटभन्दा त अगाडि नै गीत सिद्ध्याइसक्नु पर्यो होइन।
हो हो
त्यसकारण छोटा गीतहरू, गीत भन्ने बित्तिकै छोटा गीतहरू बन्ने त्यहाँबाट सुरुवात भएको हो। अब पछि गएर अब यो अहिलेको टेक्नोलोजी अथवा अलि पछि चाहिँ जस्तो त्यो सिङ्गल कार्टेज बाहेक जब स्पुल रेकर्डिङ आयो अनि स्पुलमा चाहिँ केही 5 मिनटका 6 मिनटका गीतहरू पनि रेकर्ड गर्ने चलन चल्यो। त्यो हुँदाहुँदै अहिले यसरी यो डिजिटलमा आउँदाखेरि चाहिँ अब लामा गीतहरू पनि बन्न थाले होइन।
डिजिटलमा आएछ पुरै
त्यो कति गीतहरू लामा पनि छन्,
हाले हो। अहिले त स्टोरीमै गीत बनाउँछन्।
स्टोरीमै गीत बनाउँछन्, त्यो छ। अब यो खास चाहिँ तपाईँले छन्दको कुरा उठाउँदाखेरि चाहिँ अब यो अहिले हाम्रो यो कार्यक्रममा चाहिँ यो लामो हुन्छ, यसलाई लामो म व्याख्या गर्दिनँ।
हो हो।
खासमा के हो भने हाम्रा परम्पराहरूमा ती परम्पराहरूलाई हामीले हाम्रो जीवनशैलीमा ल्याएर प्रयोग गर्न जान्यो भने कुनै पनि चिज चाहिँ विकृत हुँदैन। उद्देश्य यो एउटा हो। यो भन्नुको अर्थ के हो भने जस्तो हाम्रो पहिलाको भाषाको परम्परा के हो त, हाम्रो नेपाली भाषाको कुरा गरिरहेको छु है, अहिले हामी जुन भाषामा बोलिरहेका छौँ होइन, नेपाली भाषाको परम्परा के थियो भन्दाखेरि पहिला के के लेखियो त यो भाषामा होइन, बोलिन्थ्यो, बोलेकोलाई ठुलो पाण्डुलिपिको रूपमा तयार गर्ने त भानुभक्तको रामायण मात्रै हो नेपाली भाषालाई।
हो।
त्योभन्दा अगाडि केही साना त थिए, तर ठुलो पाण्डुलिपि आएको नै भानुभक्तीय रामायण हो, प्योर नेपाली भाषामा, बोलचालको भाषामा। तर उहाँले जुन रामायण चाहिँ एउटा कथा लिनुभयो होइन, रामायण कथा लिनुभयो, कसको लिनुभयो भन्दा वाल्मीकिको लिनुभयो होइन। वाल्मीकि को हुन् त? संसारकै आदिकवि हुन्। वाल्मीकिको रामायण भन्दा अघिको हामीले केही भेटेका छैनौँ होइन। त्यसकारण हामी उहाँलाई चाहिँ आदिकवि मान्दछौँ। र त्यो केमा थियो भन्दा संस्कृतमा लेखिएको थियो होइन।
थियो।
हाम्रो मदर भाषा पनि संस्कृत हो, हामी संस्कृतकै उपज हौँ होइन, अहिलेको हाम्रो नेपाली भाषा।
हो हो नि हो नि हो नि।
त्यसकारण यो हामीले बोलिरहेको भाषामा लेख्य रूपमा यति ठुलो पाण्डुलिपि निक्लेको यो भानुभक्तको रामायण हो। त्यही भएर हामीले भानुभक्तलाई नै आदिकवि मान्दछौँ। र भानु जयन्ती मनाउनुको कारण चाहिँ अब उहाँ विभिन्न ठाउँमा म व्याख्या सुन्छु, भानु जयन्ती मनाउनुको कारण चाहिँ भानुको जयन्ती भन्दा पनि नेपाली भाषाको चाहिँ जयन्ती मनाएको हो क्या,
हो नि, हो नि, हो नि, हो नि,
हैन? अब भानु चाहिँ व्यक्ति भएको भएर उनी बितेका भएर जयन्ती भन्या हो, तर वास्तवमा भाषा उत्सव हो नि त त्यो दिन त, हैन?
हो हो नि, भाषा उत्सव हो।
त्यो भाषा उत्सव मनाएको हो। अनि फेरि त्यसमा अब अर्को मुख्य कुरो चाहिँ के छ भने मैले अघि जुन तपाईँलाई मैले भन्न खोजेको त्यो लेख्य परम्परा के थियो त भाषाको, अब यहाँ आउँछ। अहिले हामी गीत गाउँछौँ नि, होइन? हामी के गाउँछौँ त? भाषा गाउँछौँ, होइन?
हो नि,
भाषामा लेखिएका कुरा गाउँछौँ, होइन?
गाउँछौँ।
त्यही उच्चारण गरेर गाउँछौँ नि त।
हो।
हो, उहाँले रामायण लेख्दाखेरि 8 किसिमका छन्दमा बाँधिदिनु भयो। तर जुन संस्कृतमा वाल्मीकिले लेखेका थियो त्यो त अनुष्टुप विविधमा मात्रै लेखेका थियो, 24,000 श्लोक। तर 24,000 श्लोक।
एउटै उसमा।
अब यो रामायणमा आउँदाखेरि उहाँले त्यही कथालाई सटिक गरेर छोट्याएर 1319 श्लोकभित्र कम्प्लिट गरेर र 8 किसिमका छन्द प्रयोग गरेर उहाँले लेखिदिनु भयो। र उहाँले लेख्दाखेरि यसरी लेख्नुभयो कि हामी जे बोल्छौँ, हामी कुनै पनि शब्दलाई जसरी उच्चारण गर्छौँ उहाँले त्यसरी नै लेखिदिनु भएको छ। एउटा त्यो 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 हाम्रो भाषाको लेख्य र उच्चारणको परम्परालाई जस्ताको तस्तै राख्नको लागि मैले यो रामायणलाई तालबद्ध सङ्गीतबद्ध गरेर गाएको। एउटा कुरा,
एकदम राम्रो एउटा कुरा, यो आर्काइभै भयो।
यो एउटा कुरा भयो। किनभने कुनै पनि छन्द भन्नु नै ताल हो।
हो।
अहिले छन्दको कविताहरू वाचनमा मात्रै सीमित छ, त्यहाँ ताल प्रयोग भएको छैन, खालि सर र वाचन गर्ने। वाचनको शैली तपाईँको आफ्नै शैली हुनसक्छ, मेरो अर्कै हुनसक्छ, अर्कोको अर्कै हुनसक्छ। तर मैले यिनलाई शार्दुल विक्रीडित छन्द 19 अक्षर, अब कुन तालमा प्रयोग गर्दा चाहिँ यसको सूत्र बिग्रिँदैन त? अब त खोज्नु पर्यो नि त मैले त, होइन?
खोज्नु पर्यो, खोज्नु पर्यो। इन्ट्रेस्टिङ।
कुन तालमा प्रयोग गर्यो भने त्यसको सूत्र बिग्रिँदैन। सूत्र बिग्रिएपछि त छन्दै मर्यो, त्यो त गर्नै पाइएन।
एकदम बर्बाद भइगयो, पाइएन।
हो, त्यस्तै गरेर शिखरिणी छन्द 17 अक्षर, अब मैले त्यसलाई कुन तालमा लग्यो भने चाहिँ त्यसको छन्द नबिग्रिने भयो। मैले त सबै अध्ययन गरेँ नि त, मैले धेरै वर्ष लाएर अध्ययन गरेँ, खोजेँ, प्रयोग गरेँ, होइन? त्यसपछि त्यो प्रयोगको छोटो नमुना जुन मेरो छन्द भन्ने एल्बम थियो, त्यसमा त तपाईँले नै अगाडि उद्घोषण गर्नुभएको छ, होइन?
मैले नै उद्घोषण गर्ने मौका पाएँ। हजुर हजुर हजुर, त्यो अहोभाग्य।
तपाईँको चाहिँ तपाईँको प्रस्तुति साह्रै हामीलाई मनपर्ने भए भएर हामीले तपाईँलाई अनुरोध गऱ्यौँ, तपाईँले त्यो कुरा स्वीकार दिनुभयो, होइन?
हो, ज्योत्सना।
त्यसमा चाहिँ मैले नमुना मात्रै गरेँ, 5-5 मिनटका कवितालाई मात्रै लिएकी थिएँ भने हो।
हजुर, विभिन्न महाकवि कवि शिरोमणि सबैको विविध राख्नुभयो।
त्यसपछि यो रामायणलाई चाहिँ मैले के गरेको भने, अघि मैले भने एउटा कुरा हाम्रो भाषा नेपाली भाषा कस्तो रूपमा पहिला प्रकाशन भएको थियो, लेखिएको थियो, छापिएको थियो, त्यसलाई यथावत राखेको। अर्को कुरा पिङ्गल छन्द सूत्रभित्र पिङ्गल छन्द सूत्रले चाहिँ के भन्छ भने हरेक अक्षरको छन्द छ, ह्रस्व दीर्घको नियम छ, यति छ अथवा विश्राम छ, होइन? त्यो किन बन्यो त? त्यहाँ 8मै गएर विश्राम ल्याऊ अथवा 12मा विश्राम ल्याऊ किन बन्यो त? त्यो त कारण छ नि त, म्याथमेटिकल्ली त त्यो त केही छ नि त, हिसाब छ नि त त्यहाँ।
एकदम छ, एकदम छ, एकदम छ।
हो, त्यो हिसाब मैले खोज्दै जाँदाखेरि छन्द भनेको चाहिँ के रहेछ भने खासमा सङ्गीतकै लागि प्रयोग गर्नका लागि यी सूत्रहरू बनाइएका रहेछन्। तर यसरी हामीले कहिले गाएनौँ, हामीले सङ्गीत हालेर कहिले गाएनौँ, हामीले तालमा कहिले बाँधेनौँ,
गाएनौँ हामीले, गाएनौँ। त्यो मिस भइरहेको थियो त्यो पाटो जसलाई पुरा गरिदिनु भयो हजुरले।
जसले गर्दा हामीले गीत गाउँदा भाषा जहिले पनि गलत उच्चारण गर्यौँ। हामीले त्यो नियम थाहा नपाएर हो नि त भाषा गलत उच्चारण भएको।
हो नि, हो नि, हो नि, हो नि।
अनि त्यसकारण मैले खोज्दै जाँदाखेरि चाहिँ किन हामी यति गल्ती गर्छौँ भन्दा यो नियमलाई मैले जब थाहा पाएँ, थाहा पाएपछि मैले अध्ययन गर्दै गएपछि पहिलो कुरा जस्ताको तस्तै भाषा उच्चारण, होइन, बोलचालको भाषा है। अब यही कुरा त पछि व्याकरणमा के आएको छ भने जस्तो कथ्य लेख्य, कथ्य भनेको बोलीको जहाँ हलन्त प्रयोग हुन्छ, लेख्य भनेको नियमपूर्वक लेखिएको, होइन, व्याकरणको नियम अनुसार हो।
हो, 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 हो।
त्यसकारण त्यो कथ्य शैलीमा छन्द प्रयोग भएकोले भाषा, भाका र छन्दभित्रको ताल यो खोजेर मैले प्रयोग गरेर रामायण तयार गरेको।
आहा, अब भाषा प्रेमीहरूले, भाषा अनुरागीहरूले, सम्पूर्णले एउटा सदाका लागि कसरी गाउने रामायण भनेर जान्नका लागि हजुरको त्यो सूत्रलाई प्रयोग गरे हुन्छ। यो सबैका लागि खुला छ, मजाले गएर आदिकवि भानुभक्त आचार्यको हजुरको लोचन भट्टराई अफिसियलमा गएर हेर्न सकिन्छ।
हुन्छ, सकिन्छ।
अब मलाई एउटा दृष्टान्त सहित एउटा भाका त्यसमध्येको रामायणको एउटा श्लोक सुनाइदिनुहोस्। त्यसमा
यो त धेरै छ होइन।
एउटा कुनै
यसमा खास यो मेरो उद्देश्य के हो भने हामीले यसरी रामायणलाई जसरी लेखिएको हिसाबले जसरी मैले उच्चारण गरेर गाएको छु नि, त्यो परम्परालाई हामीले यदि अहिलेसम्म ल्याइरहेको भए हाम्रो नेपाली भाषामा हामीले जति पनि गीत गाउँदाखेरि मैले त अब धेरै अशुद्ध पाउँछु होइन, त्यो अशुद्ध हुने थिएन, किनभने हामीले सुरुको परम्परालाई हामी छोड्दै आइरहेका छौँ।
हो। आशा गरौँ अब अशुद्ध हुन्न।
त्यसकारण मेरुदण्डका चिजहरूलाई हामीले कहिले छोड्नु हुँदैन।
हुँदैन,
मेरुदण्ड छोड्यो भने न मुटु ठेगानमा बस्छ होइन,
हुन्छ, हो नि, मेरुदण्डै गए त गइयो नि, बस्छ।
न फोक्सो ठेगानमा बस्छ, न दिमाग ठेगानमा बस्छ।
हो, बेस भन्छौँ नि हामी, बेस, आधार।
त्यसकारण यी मेरुदण्डहरूलाई हो बेस भन्छ नि, यो आधारलाई चाहिँ हामीले कहिले पनि त्याग्नु हुँदैन। यो रामायणको यो गर्नुको उद्देश्य त्यो हो। यदि यसरी नै हामीले यस्तो परम्पराहरूलाई हामीले अध्ययन खोज र यही गायनलाई हामीले लिएर आइरहेका थियौँ भने आज हाम्रो नेसनल एन्थम पनि त्यति गलत उच्चारण हुने थिएन।
हजुरले पनि बारम्बार यो नेसनल एन्थम पनि भन्दै आइरहनु भएको छ, जस्तो हाम्रो राष्ट्रगानमै गल्ती छ भनेर भन्नुभएको छ।
अब यो पनि हुन पाउने थिएन, किनभने हामी सयौं थुङ्गा भनिरहेछौँ। अब हामीले एकल वर्णलाई, जुन एकल वर्ण छ नि, क ख ग घ ङ, यी सबै ह्रस्व हुन्।
हुनुपर्ने के थियो?
अब जस्तो हामी क आकार का गर्छौँ नि, अब दीर्घ भयो, का भएन, तर क स ह सा हा हो। यो त हामीले केटाकेटीदेखि पढेको कुरा हो नि त, हामीले यति मात्रै ख्याल गरिदिएको भए होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
अब जस्तो हामी सयौँ, पहिलो कुरा अति नै लेजी सुनिन्छ, अल्छी लाग्दो, किनभने त्यसको सही उच्चारण भएन। सयौँ, अब सयौँ हुन्छ क्या शुद्ध उच्चारण गर्यो भने। यो त हाम्रो त ध्वनि प्रधान भाषा भएको भएर हामी जे लेख्छौँ त्यही उच्चारण हुन्छ हाम्रो भाषा। तर तपाईँ नेवार भाषामा जानुहोस्, जे लेख्यो त्यो उच्चारण हुँदैन।
अनि यसलाई रिम्युजिक गर्न सकिन्न यो राष्ट्रगानलाई? यो सम्बन्धित निकायले गर्दैन?
किन नसक्नु? यसमा ट्युन पनि बिगार्नु पर्दैन, यसमा ताल पनि बिग्रिँदैन, उच्चारण सपार्नु त हो नि। अब हेर्नुहोस् है तपाईँ, त्यहाँ धेरै ठाउँमा गल्ती छ। यो मैले मेरो थेसिसमा पनि मैले यो कुरा उल्लेख गरेको छु, मास्टर्सको थेसिसमा पनि। अब जस्तो तराई पहाड, अब तराई पहाड हिमाल, कस्तो मजा ल हेर्नु त, तराई पहाड हिमाल ल हेर्नु त। अब कस्तो एउटा नि जिस्किएको, अलिकति हेपिएको, के के नमिलेको
अमर गुरुङ कसरी चुक्नुभयो त?
होइन। उहाँको भाषामा धेरै अगाडिका पनि त्रुटिहरू छन्। एउटा कुरा के रहेछ भने मैले यहाँसम्म आउँदाखेरि अनुभव गरेको चाहिँ गीतकार स्वयंले केही न केही मात्रा बुझेर नै लेखेको हुनुपर्छ। त्यसकारण तपाईँ राम्रा गीतकारहरूको गीत सुन्नुहोस्, सङ्गीतकारले जानेर होइन, गायक गायिकाले जानेर होइन, तर मिटरमै त्यो बसेको भएर कहीँ पनि बिग्रिँदैन होइन।
हो, मिटरमा लेखेको हुन्छ। बिग्रिँदैन, सही कुरा हो एकदम, मिलाएर लेखेको हुन्छ।
यो चाहिँ मैले धेरै अनुभव गरेको कुरा होइन।
त्यो गेयात्मकता भन्छौँ नि हामी,
किन हो गेयात्मकता आउँछ। अब यसमा गेयात्मकता छैन यो लेखनमा पनि, लेखनमा नभएको भएर उहाँ आफूले पनि बुझ्नु भएन, उहाँलाई पनि गाह्रो भयो।
छैन।
तर जस्तो उहाँकै रातो र चन्द्र सूर्य छ नि, त्यो गल्ती छैन। किन गल्ती छैन भन्दा त्यो लेखन नै प्रपर छ क्या हो।
भने प्रपर छ।
हेर्नु, त्यसकारण लेख्ने मान्छेमा एकदमै ठुलो गोपाल प्रसाद रिमालको जुन लेखन छ, त्यो लेखनमा उहाँले चाहिँ त्यो कुनै न कुनै एउटा छन्द प्रयोग गरिदिया भएर उहाँको ठ्याक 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 गइहाल्यो।
गोपाल प्रसाद रिमालले लेखेको थियो, उहाँ त गजबको छ,
अब यसमा छैन।
कस्तो मिठो कुरा गर्नुभयो।
त्यसकारण एउटा लेख्ने मान्छेको पनि एकदमै ध्यान दिनुपर्ने लेखनमा छ। अर्को कुरा लेखनमा काहीँ काहीँ भावलाई नमरोस् भन्नको लागि कसैले केही प्रयोग गर्छ भने पनि, जस्तो तपाईँलाई थाहा छँदैछ, मैले त मुक्तकहरूमा पनि कम्पोज गरेको छु होइन, तारा नउदाएको आकाश मेरो त्यत्रो प्रमाणै छ, त्यस्तो पनि गर्न सकिन्छ।
त्यो एउटा कुरा भन्नु त मलाई, तपाईँले सांस्कृतिक संस्थान अनि नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गर्नुभयो गएर?
सांस्कृतिक संस्थानमा काम गरेँ।
गर्नुभयो, नेपाल प्रज्ञा प्रतिष्ठानमा गर्नु भएन।
हजुर, गरिनँ। हजुर,
अब यी ठाउँहरूलाई पनि त नेतृत्व दिनेहरूले विचार गर्नुपर्ने अथवा नेतृत्वमा पुग्नुपर्ने कि उही राजनीतिक पछि लाग्नुपर्ने कुरो मात्रै आउँछ यहाँ गएर ठोकिँदाखेरि, गएर केही दिउँ बनाउँ जस्तो लाग्दैन। यहाँलाई पनि त यहाँको पनि दायित्व हो त्यो, अथवा त्यहाँ पुग्नुपर्ने कुरालाई लिएर एक लाइनमा यो पनि भनिदिनुहोस् न मलाई, यो पनि, किनभने यिनीहरू पनि त ती संस्थाहरू हुन् जसले यो कुराहरू बुझ्नु पर्थ्यो र ल्याउनु, किनभने अमर गुरुङ त स्वयं प्रज्ञा प्रतिष्ठानमै त बस्नुभयो नि होइन त।
यस्तो हो।
त्यस कारणले मैले भन्न खोजेको कुरा के भने तपाईँहरू जस्तो सुधार गर्न चाहने व्यक्तिहरूलाई त्यहाँ स्थान हुँदैन भन्न खोजेँ मैले।
जस्तो यो गाउनको लागि त मलाई बोलाएको थिएन होइन, यदि म थिएँ भने त म भन्थेँ होइन, होइन यस्तो भयो, यसो गरौँ न भनेर म भन्थेँ, मलाई त बोलाइएको थिएन।
भन्नुहुन्थ्यो होला, त्यहाँ मिस भयो, थुप्रैले गाएका त थिए।
एउटा कुरा के भयो भने हाम्रो देशमा अब छोटोमा भन्दाखेरि हाम्रो देशमा मूल परिवर्तन जुन खोजेर आवाज उठ्यो भनियो नि, त्यसमा नै दुविधा देखियो क्या, त्यो चाहेको थियो कि थिएन भने जस्तो देखियो एउटा कुरा, आमूल परिवर्तन नै होइन।
छोटोमा भन्दा हजुर।
अनि त्यसपछि जब परिवर्तन चाहनेहरूले एकदम हामीले ठुलो परिवर्तन ल्यायौँ भनेर आउनुभयो नि, त्यसपछि उहाँहरूको पछि चाहिँ के भन्छ त्यसलाई, एकदम मौका छोप्नेहरूको धुइरो लाग्यो। त्यो मौका छोप्दाखेरि के
यसै सिधा कुरा गर्दा तपाईँले पनि पार्टीको झन्डा बोक्न चाहनु भएन।
मौका छोप्नेहरूको पछि लाग्यो होइन, सबै लाग्दाखेरि के भयो भने त्यति बेला हाम्रो झन्डा ठिक थियो कि थिएन, हाम्रो नेसनल एन्थम ठिक भयो कि भएन, चासो भएन।
भएन,
खालि मैले चाहिँ यिनीहरूलाई प्रयोग गरेर म कुर्सी पाउँछु कि पाउँदिनँ भन्ने मात्रै चासो भयो।
यो विडम्बना हो
यो यसैले गर्दाखेरि यी सुधारहरू नभएका हुन्।
नभएका हुन्। सम्बन्धित निकायको कानमा पुगोस्। अब म एकदम छोटो प्रश्न छोटो उत्तर।
हस्,
यति मिठो गीत गाउनु भएको छ, तिहारै आयो लौ झिलिमिली, अहिले पनि बज्छ त्यो एकदम, अहिले पनि हरेक तिहारमा कति रमाइलो लाग्दो तपाईँलाई होइन।
एकदमै हो हो हो।
फिल्मका गीत त तपाईँले एक से एक राम्रो गाउनु भएको छ, भेट भयो आज, मैले पनि बजाएँ आज होइन, रानी खोलाको पानी। तर आजभोलिका फिल्मका गीत फेरि कस्तो लाग्छ त यहाँलाई? जस्तो आजभोलि फिल्ममा त कस्तो भने सङ्गीतकारले आफै गाइदिने, एउटा गीत गाउने सिद्धियो, बजेट पनि छैन केही छैन। त्यो तपाईँका पालामा फिल्म पनि चल्थे, तपाईँहरूले गाउनुहुन्थ्यो होइन। यो आजभोलिका फिल्मका गीत कस्तो देख्नुहुन्छ क्या दिदी, तपाईँले कस्तो पाउनुहुन्छ?
फिल्म अहिले मलाई त हल्का एक किसिमको डकुमेन्ट्री टाइपको लाग्छ होइन, फिल्महरू एकछिनको लागि रमाइलो दिन्छन् होइन, रमाइलो दिन्छन्, त्यस्तै हुन्छ।
मात्रै हो।
त अब पहिलाको फिल्महरू चाहिँ अलिकति ठुलो ब्यानरमा बनाउने होइन, अलिकति लगानी पनि गर्ने, अब त्यो अलि सोचै फरक थियो पहिलाको। निर्देशकहरू छान्नुपर्ने, ए हिरो यो हुन्छ कि हुँदैन छान्नुपर्ने, हिरोइन छान्नुपर्ने, यो हिरोइनलाई कसको स्वर चाहिँ सुहाउँछ छान्नुपर्ने, छान्नुपर्ने, यो हिरोलाई सुहाउँछ कि सुहाउँदैन उसको भोइस छान्नुपर्ने, यो किसिमको थियो।
हो नि, पार्श्व भने त्यही त हो नि, प्लेब्याक भने।
त्यसकारण त्यो अब समय त अब अगाडि बढ्यो होइन। अहिले के भयो भने सजिलो केबाट हुन्छ, अहिले हामी सजिलोमा गइरहेछौँ
आखिर गएर यो सबै कुराहरू सरकारबाट के अपेक्षा छ अरूलाई?
होइन। म त सरकार के के भन्ने पक्षको मान्छे पनि होइन होइन।
राजनीतिमा रुचि छैन।
मलाई के लाग्छ भने व्यक्तिले चाहिँ आफ्नो दायित्व बोध गरेन क्या, इन्डिभिजुअल व्यक्तिले चाहिँ। जस्तो हामी भन्छौँ ए यो बनाइदिएन, ऊ गरिदिएन, यो गरिदिएन, ऊ गरिदिएन, तर अब हामी बाटोमै थुक्दै हिँड्छौँ, बाटोमै फाल्दै हिँड्छौँ होइन, हामी त्यसो गर्छौँ अनि कसैले केही बनाइदिएन भन्छौँ।
हो, सही कुरा हो, सबैले आफ्नो आफ्नो जिम्मेवारी लिइदिएको भए।
त्यसो मलाई त्यस्तो त लाग्दैन। तर हामी व्यक्ति चाहिँ व्यक्तिले मात्रै हामी आफू अनुशासित भएर, जस्तो अब म गायिकाको रूपमा तपाईँले आज यहाँ बोलाइरहनु भएको छ, अब मेरो गायनमा मैले शुद्ध उच्चारण होइन र विशेष किसिमका भनौँ न विभिन्न लिटरेचरहरू होइन, विभिन्न चाहिँ पोएमहरू मैले चाहिँ अब गायनमा ल्याएर भोलि भावी पिँढीका लागि चाहिँ ए हामीले यस्तो पनि गर्न सक्ने रहेछौँ, यो किसिमले म अर्को पनि प्रयोग किन नगरौँ भन्ने एउटा आधार तयार गरिदिनु पर्छ भन्ने मैले दायित्व बोध गरेको छु। त्यस्तै सबैले आफ्नो आफ्नो क्षेत्रमा दायित्व बोध गर्नुभयो भने त वास्तवमा नेपाल बन्नु भनेकै त्यही त हो नि, काफी हुन्छ।
त्यसमा रोयल्टी पाउनु भएको छ
रोयल्टी चाहिँ पाएको छैन,
म्युजिक नेपालमा आदि इत्यादि त धेरै ठाउँमा छ त यहाँका गीतहरू, किन फेरि रोयल्टी सङ्कलन समाजहरू जस्ता पनि छन्?
छैन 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 छैन, पाएको चाहिँ छैन।
यो पनि एउटा विडम्बना हो, ननाटी बोल्दाखेरि होइन, दुःखको कुरा पनि हो।
अब किनभने नढाँटी बोल्नुपर्छ। पहिला बरु कान्तिपुरले चाहिँ तपाईँ हुनुहुन्थ्यो त्यो बेला, त्यति बेला चाहिँ लिएको,
हो, म थिएँ, हो, त्यो बेला पक्का हो।
त्यो बेला लिएको।
अब यसको पछि एउटा च्याप्टर राखौँला।
हजुर।
आजको दिनमा लोचन भट्टराईको नेटवर्थ कति छ, पैसा के हो हजुरको लागि, कति कमाउनु भयो?
ए मैले खोइ अब पैसा भन्ने खासमा म पैसा नचिन्ने मान्छे हुँ। पैसा चिनेको भए पैसा कमाउनको लागि केही गरिन्थ्यो होला, त्यतापट्टिको बाटो मैले रोजिनँ। मैले चाहिँ के रोजेँ भने हाम्रा यी पुराना सम्पदाहरूको संरक्षण कसरी गर्ने, वास्तवमा यी भाषा साहित्य यी सबै सम्पदामा पर्छन्, यिनको सेवा कसरी गर्ने, यिनलाई सुरक्षित कसरी राख्ने, यिनलाई बिग्रिन नदिन के के गर्ने, त्यतापट्टि मात्रै सोच भएको भएर अब यस्तो कामको लागि त स्पोन्सर पनि हुँदैन होइन।
हो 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 हो
त्यसकारण मैले चाहिँ पैसा चाहिँ मैले कमाइनँ। र अब कस्तो हुँदो रहेछ भने फेरि अहिले मैले कोमल गीता पनि गाइसकेको छु, अब यसमा पनि हामी पछि भेटौँला होइन, गरौँला।
हो नि, कोमल गीता पक्का एउटा च्याप्टरै गरौँला।
अब त्यसमा उल्लेखै छ नि त होइन, कर्म गर फलको आशा नगर।
फलको आशा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन
अनि त्यस अब फलको आशा नगर भनेको यो काम गर्यो भने मैले यही लिन्छु भनेर फल लिने हिसाबले सोचेर नगर, काम चाहिँ निरन्तर गरिरह,
मा कर्मफल हेतुर्भुर मा ते सङ्गोच कर्मणि। यो चाहिँ उल्टाबाट जाँदा
तर होइन फेरि प्राप्ति त भइरहँदो रहेछ।
भइरहन्छ।
ठिक छ, जीवन चलेको छ।
र अन्तिममा आफ्नो ड्रिम प्रोजेक्ट कुनै एउटा गर्न बाँकी काम हजुरले यो गर्छु भन्ने अझै एउटा, अहिले त भनिहाल्नुभयो गीताको कुरा त सुनाइ नै सक्नुभयो।
अहिले कोमल गीता मैले सकिसकेँ, अहिले मिक्सिङ भइराखेको छ। अर्को महाकवि देवकोटाको शाकुन्तल महाकाव्य, त्यो पनि अब ठुलो छ। त्यसपछि हाम्रो महाभारतै छ होइन, छन्दमै छ सबै। यस्ता धेरै छन्। अहिलेको अब यो कोमल गीता त सकि नै सक्यो। अब यसपछिको तुरुन्तैको मैले सुरु गरेको चाहिँ तरुण तपसी कवि शिरोमणि लेखनाथ पौडेलको।
तरुण तपसी, वाह, अल the best. अब यो कहिलेसम्म आउला? आउला, चाँडै आउला।
आउँछ, चाँडै आउँछ।
हजुर, अब अन्तिममा रेडियो सुनेर बसिरहनुभएका हाम्रा श्रोतालाई के भन्न चाहनुहुन्छ र मैले भानुभक्ति एक श्लोक गाउँदै बिदा माग्नको लागि आग्रह गरेँ।
अब आज यो कार्यक्रममा होइन तपाईँले अब रेडियो आहामा मलाई आमन्त्रण गर्नुभयो, ज्यादै खुसी भएँ, आएँ, मिठो गफ भयो। तपाईँको स्वर उहिलेदेखि नै एकदमै मनपर्ने, तपाईँको उद्घोषण कला मनपर्ने होइन, आज सँगै बस्न पाइयो, भेट्न पाइयो, एकदमै खुसी छु।
हजुरलाई पनि धेरै पछि ल्याउन पाएँ। हजुर, धेरै कुरा गर्न बाँकी छ,
र रेडियो आहालाई धेरै धेरै धन्यवाद, तपाईँको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। अब यो अहिले कलियुग भएको हुनाले रामायणमा स्पष्ट उल्लेख गरिदिएको छ, कलियुगमा धेरै राम्रा कुराहरूको अपेक्षा नगर्नु, किनभने यो युग युगहरूको अन्तिम युग हो र यसमा नराम्रा कुराहरू बढी हुन्छन्। खालि आफू कस्तो बन्ने कस्तो हुने त्यो मात्रै सोच्नु भनेको छ। त्यसमा म 4 लाइन गाइदिन्छु है त। सुरुकै बालकाण्डको। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भने, ब्रह्मा ताही थिया परा चरणमा, खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। अब एउटा लाइन चाहिँ म भनिदिन्छु।
सकियो समय हाम्रो।
आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका, निचका मतीमा गई।
यही हो सार र यही सारको साथै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी, क्यामेरा पर्सन तथा एडिटर उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट र बढी यो सुन्नको लागि यहाँले लोचन भट्टराई अफिसियलमा पनि जानुहोला भन्दै म हेम सुवेदी बिदा चाहन्छु। नमस्ते।